नमस्कार साथीहरू, आजको भिडियोमा हामी सिभिल इन्जिनियरिङको अत्यन्तै महत्त्वपूर्ण संरचना भियुपी अर्थात् भेहिकल अन्डरपासको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। भियुपी भनेको के हो, किन यसको आवश्यकता पर्छ, यसको डिजाइन कसरी गरिन्छ, निर्माण गर्दा सिभिल इन्जिनियरले कुन कुन टेक्निकल कुरामा ध्यान दिनुपर्छ र अहिले नेपालमा निर्माण भइरहेको एसियन हाइवेमा कस्तो प्रकारको भियुपी बनिरहेको छ भन्ने विषयलाई स्टेप बाई स्टेप टेक्निकल रूपमा बुझ्नेछौँ। प्रिय दर्शकवृन्द, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला है त। भियुपी भनेको के हो? यसलाई नेपालीमा भन्नु पर्दा सवारी साधनलाई मुख्य राजमार्गको तलबाट सुरक्षित रूपमा पार गराउने संरचना हो। जब कुनै एक्सप्रेस वे वा हाइवेमा धेरै गति भएका गाडीहरू सञ्चालन भइरहेका हुन्छन्, त्यहाँ सामान्य क्रस रोड राख्न सकिँदैन, किनकि यसले दुर्घटनाको सम्भावना धेरै बढाउँछ। त्यसैले स्थानीय सडकलाई हाइवेको तलबाट पार गराउन अन्डरपास बनाइन्छ। त्यसैले हाइवेको ट्राफिक रोकिन्न र स्थानीय यातायात सञ्चालन हुन्छ, दुर्घटना घट्छ, यात्रा समय कम हुन्छ र फ्युल पनि बचत हुन्छ। त्यसैले आधुनिक हाइवेमा अन्डरपास अत्यन्तै आवश्यक संरचना हो। अब बुझौँ भियुपी किन आवश्यक हुन्छ। भियुपी निर्माणका मुख्य उद्देश्यहरू। 1. हाइवेमा कन्टिन्युस ट्राफिक फ्लो कायम राख्ने। 2. दुर्घटना कम गर्ने। 3. लोकल रोड कनेक्टिभिटी कायम राख्ने। 4. गाउँ बस्ती कृषि क्षेत्रलाई हाइवेले नछिन्न दिने। 5. इमर्जेन्सी भेहिकललाई सहज पहुँच दिने। 6. लाइभ स्टक तथा एग्रिकल्चर भेहिकललाई सुरक्षित क्रसिङ उपलब्ध गराउने। त्यसैले आजका एक्सप्रेस वेहरूमा लगभग प्रत्येक केही किलोमिटरमा भियुपी वा अन्डरपास राखिन्छ। अब बुझौँ भियुपीका प्रकारहरू। सिभिल इन्जिनियरिङका अनुसार भियुपी विभिन्न प्रकारका हुन्छन्। 1. बक्स अन्डरपास सबैभन्दा धेरै प्रयोग हुने, reinforce concrete box structural. 2. RCC frame underpass, column र स्ल्याबको प्रयोग गरिने। 3. Precast box culvert type underpass फ्याक्ट्रीमा तयार गरेर साइटमा इन्स्टल गरिने। 4. कम्पोजिट अन्डरपास, स्टिल तथा आरसिसी दुवै प्रयोग हुने। नेपालमा भने अधिकांश आरसिसी बक्स अन्डरपास नै निर्माण भइरहेको छ। अब डिजाइन गर्दा ध्यान दिनुपर्ने इन्जिनियरिङ कुराहरू। सबैभन्दा महत्त्वपूर्ण विषय, सिभिल इन्जिनियरले भियुपी डिजाइन गर्दा निम्न टेक्निकल विषयहरूमा ध्यान दिनुपर्छ। 1. Traffic study, average daily traffic, future traffic growth, vehicle classification, design speed र टर्निङ रेडियस। 2. हाइड्रोलिक डिजाइन, यदि पानी बग्ने सम्भावना छ भने drainage system, flood level, score, water pressure सबै
गरिन्छ।
बनाउनलाई कान्छ यस्तो ठाडो खिच्छ भनेको। नक्सा है। कन्क्लुजन, युबी एउटा साधारण कल्भर्ट होइन। यो highway engineering, structural engineering, geotechnical engineering र ड्रेनेज इन्जिनियरिङ र संयुक्त उत्कृष्ट उदाहरण हो। राम्रो डिजाइन र सही कन्स्ट्रक्सन मेथड र कडा क्वालिटी कन्ट्रोल बिना सुरक्षित अन्डरपास निर्माण सम्भव हुँदैन। यदि भविष्यमा अझ आधुनिक एक्सप्रेस वे निर्माण गर्ने हो भने युबी जस्ता ग्रेट। प्रिय दर्शकवृन्द, युबी एउटा साधारण कल्भर्ट पक्कै पनि होइन। यो highway engineering, structural engineering, geotechnical engineering र ड्रेनेज इन्जिनियरिङको संयुक्त उत्कृष्ट उदाहरण हो। राम्रो डिजाइन, सही कन्स्ट्रक्सन मेथड र कडा क्वालिटी कन्ट्रोल बिना सुरक्षित अन्डरपास निर्माण सम्भव हुँदैन। यदि भविष्यमा अझ आधुनिक एक्सप्रेसवे निर्माण गर्ने हो भने युबी जस्ता ग्रेट स्प्लेन्डेड स्ट्रक्चरहरू अझ महत्त्वपूर्ण बन्दै जानेछन्। र यदि तपाईंलाई यस्तो टेक्निकल सिभिल इन्जिनियरिङ सम्बन्धी भिडियोहरू मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो इन्जिनियरिङ साथीहरूसँग सेयर गर्न नबिर्सनुहोस् भन्दै आजको यस भिडियो कन्टेन्टबाट बिदा लिन चाहन्छु।
डाँडा पाखा खोला र हिमाल साक्षी, हाम्रो माया समय भन्दा माथि।
धन्यवाद।
सूर्य अस्ताए पनि उज्यालो तिमी, मेरो हरेक खुसीको।
जाँदा जाँदै फेरि अर्को भिडियोमा पुनः भेट हुने बाचासहित आजलाई बिदा लिनुहोस्। धन्यवाद। नमस्ते।